बजेट नदिएको भन्दै आक्रोशित भए कान्छाराम, रोस्टममै प्रकाशमान र विष्णु पौडेल विरुद्ध खनिए। आफ्नो मन्त्री पद खोसिएको रिस मन्त्रीहरूलाई देखाउँदै कान्छाराम। दर्शकवृन्द, ऊर्जा राज्य मन्त्रीबाट बर्खास्त गरिएपछि लगातार सरकार र पार्टी नेतृत्व विरुद्ध बोलेर भाइरल भइरहेका पूर्णबहादुर तामाङ उर्फ कान्छारामको आइतबारको प्रतिनिधि सभा भाषण अहिले राष्ट्रिय चर्चाको चुलीमा पुगेको छ। विशेषतः सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई लक्षित उक्त आक्रोशपूर्ण भाषणमा कान्छारामले पार्टी महाधिवेशनमा तागत देखाइदिन्छु देखि 2084 को संसदमा देख्न नपरोस् सम्मका तीव्र अभिव्यक्तिहरू दिएर संसद तताइरहेका कान्छाराम अहिले एकाएक भाइरल बनेका छन्। रामेछाप काङ्ग्रेसका सभापति समेत रहेका कान्छाराम प्रकाशमान सिंह र विष्णु पौडेलले रामेछापलाई बजेट नदिएको भन्दै आक्रोशित भएका थिए। आफू 17,000 मतान्तरले विजयी भएको र चौथो लोकप्रिय मत ल्याउने सांसद भएको दावी गर्दै रोस्टममा गर्जिएका थिए। उनको गर्जन अहिले संसददेखि देशभर चर्चाको विषय बनेको छ। उनको पार्टी, सरकार र शीर्ष नेताहरू विरुद्ध रोस्टमबाटै खुलेआम प्रहार भएको अभिव्यक्तिले पार्टीभित्र समेत हलचल ल्याएको छ। तर उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री सिंहले यसलाई आपत्तिजनक ठहर गर्दै पार्टी सभापतिको ध्यान आकर्षण गराउने तयारी गर्दै खण्डन गरेका छन्। दर्शकवृन्द, तामाङ निर्माण व्यवसायी समेत हुन्। उनको कान्छाराम निर्माण कम्पनीले सहरी विकास मन्त्रालय अन्तर्गत 70 करोड रुपैयाँको ठेक्का पाएको थियो। तर पटक पटक म्याद थप्दा पनि काम सम्पन्न गर्न नसकेको भन्दै मन्त्रालयले ठेक्का तोडेको थियो। कान्छारामले उक्त ठेक्का जोगाउन लबिङ गरे पनि सफल नभएपछि साथै हालसालै राज्य मन्त्री पद गएको सरकारप्रति आक्रोश पोखेको आरोप मन्त्रालयले लगाएको छ। साथै उनीमाथि संसदीय दलको बैठकमै नबोलिने विषय संसदको रोस्टमबाटै बोलिने आरोप लागिरहेको छ। तर कान्छारामले भने दलको बैठक नै नबसेकोले आफ्नो पीडा संसदबाटै पोख्न बाध्य भएको जिकिर गरेका छन्। त्यस्तै क्रममा सहरी विकास मन्त्रालयले भने कान्छारामको आरोप अस्वीकार गर्दै रामेछापमा बजेट नै नपरेको भन्नु गलत भएको जनाएको छ। मन्त्रालयको दावी अनुसार रामेछापको जनसङ्ख्या देशको कुल जनसङ्ख्याको 0.8% छ भने मन्त्रालयले यस अनुरूप 0.7% बजेट विनियोजन गरेको बताएको छ। आर्थिक वर्ष 2082-83 का लागि मन्त्रालयले रामेछापमा 66 आयोजनाका लागि 84 करोड 47 लाख रुपैयाँ विनियोजन गरिसकेको छ। यति बजेट पाउँदा पनि कान्छारामले राजनीतिक पूर्वाग्रह सहित गुनासो गरेको आरोप लागेको छ। दर्शकवृन्द, यही विषयमा कान्छारामको मन्त्री पद खोसिएको रिसमा आफ्नै पार्टीका नेतामाथि खनिए भनेर अहिले नेपाली राजनीतिक बजारमा घोर आलोचना भइरहेको छ। तर उता समर्थकहरूले भने संसदमा बजेट अन्यायको गुनासो गर्नु कान्छारामको कर्तव्य निष्ठा भएको भन्दै प्रशंसा गर्न थालेका छन्। साथै यसरी नै रामेछापको हक हितको पक्षमा र संसदीय मर्यादामा रहेर राजनीतिक धरातलमा पुनः छाती फुलाएर उभिन सक्ने स्थिति आउन सक्ने विज्ञहरू बताउँछन्।